संवैधानिक राष्ट्रपतिको उम्मेदवार तय गर्नका लागि प्रमुख राजनीतिक दलहरूले गरिरहेको प्रदर्शन भद्दा मात्रै होइन, जोखिमपूर्ण पनि देखिएको छ। संविधानले सीमित भूमिका दिएको आलंकारिक राष्ट्र प्रमुखका लागि कार्यकारी छनौट भन्दा बढी प्राथमिकता दिइनु राम्रो संकेत होइन। खासमा राष्ट्रपति चयनलाई लिएर भइरहेको चलखेलले यो पदको संवैधानिक हैसियतप्रति दलहरूले कस्तो दृष्टिकोण राखिरहेका छन् भन्ने सङ्गीन प्रश्न उब्जिएको छ। संवैधानिक राष्ट्रपतिको गरिमा कायम राख्न सम्पूर्ण राजनीतिक दलले गम्भीर हुनु जरुरी छ। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। मङ्सिरमा सम्पन्न आम निर्वाचनमा राजनीतिक दलहरू जति सक्रिय थिए त्योभन्दा बढी दौडधुप र सक्रिय मुलुकको तेस्रो राष्ट्रपति खोज्नमा छन्। मनोनयनको 2 दिन मात्रै बाँकी रहँदा पनि कुनै पनि दलले राष्ट्रपतिको उम्मेद्वार टुङ्गो लगाउन सकेको छैन। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमतिका आधारमा मुलुकको नयाँ राष्ट्रपति बनाउनु पर्ने अडान लिएपछि राष्ट्रपतिको विषय थप पेचिलो बनेको हो। राष्ट्रपतिका विषयमा दलहरूका बीचमा सहमति जुट्न मुस्किल भइरहेको र उम्मेद्वारको पनि टुङ्गो नलागेको अवस्थामा दलका नेताहरू भने आफ्नै पार्टीका उम्मेद्वारले राष्ट्रपतिमा जित्ने दावी गरिरहेका छन्।
भर्खरै सम्पन्न आम निर्वाचनमा राजनैतिक दलहरू जति सक्रिय थिए त्योभन्दा बढी दौडधुप र सक्रिय मुलुकको तेस्रो राष्ट्रपति खोज्नमा छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सकिने लाग्दा नयाँ राष्ट्रपतिको निर्वाचन यही फागुन 25 गतेका लागि तोकिएको छ। सो निर्वाचनका लागि फागुन 13 गते मनोनयनको मिति राखिएको छ। मनोनयनका लागि अब 2 दिन मात्रै बाँकी रहँदा पनि दलहरूले कसलाई उम्मेद्वार बनाउने भन्ने टुङ्गो लगाउन सकेका छैनन्। दलहरू राष्ट्रपतिको उम्मेद्वार छान्ने भन्दा पनि निर्वाचनका लागि एकअर्कालाई मनाउनमै बढी समय व्यतीत गरिरहेका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमतिकै आधारमा मुलुकको तेस्रो राष्ट्रपति बनाउनु पर्ने अडान लिएपछि राष्ट्रपतिको विषय थप पेचिलो बनेको छ। राष्ट्रपतिका विषयमा दलहरूका बीचमा सहमति जुट्न मुस्किल भइरहेको र उम्मेद्वारको पनि टुङ्गो नलागेको अवस्थामा दलका नेताहरू भने आफ्नै पार्टीका उम्मेद्वारले राष्ट्रपतिमा जित्ने दावी गरिरहेका छन्। आम निर्वाचनपछि बनेको नयाँ सत्ता गठबन्धनभित्र राष्ट्रपतिका विषयलाई लिएर कलह मचिरहेका बेला सत्तारूढ एमाले र विपक्षी दल कंग्रेसले अबको राष्ट्रपति आफ्नै पार्टीले जित्ने ठोकुवा गरिरहेका हुन्। सत्तारूढ नेकपा एमालेका उपाध्यक्ष एवं उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले राष्ट्रपतिमा नेकपा एमाले उठाएको उम्मेद्वारले जित्ने दावी गरेका छन्। उनले राष्ट्रपति निर्वाचनमा एमाले उठाएको उम्मेद्वारले जित हासिल गर्ने दावी गरे। सत्तारूढ गठबन्धनमा भएको भागभण्डाको सहमति कार्यान्वयन हुने बताउँदै उनले वर्तमान सरकार भन्दा नै राष्ट्रपति एमाले पाउने सहमति भएकाले सोही सहमतिको आधारमा एमालेका उम्मेद्वारले जित्ने दावी गरेका छन्।
जे सहमति भएको छ सरकार गठनको पृष्ठभूमिमा सरकारमा सहभागी सरकारलाई समर्थन गर्ने दलहरूका बीचमा जुन सहमति भएको छ त्यो सहमति कार्यान्वयन हुन्छ र नेकपा एमालेका तर्फबाट अघि सारिएको राष्ट्रपतिको उम्मेद्वारले शानदार ढङ्गले जित हासिल गर्नुहुन्छ। अब यताउता नजानु न, मैले भनिहालेँ नि, सहमति कार्यान्वयन हुन्छ, सहमति अनुरूपको नतिजा प्रकाशित हुन्छ।
यस्तै एमाले सचिव गोकर्ण विष्टले एमाले उम्मेद्वारलाई राष्ट्रपतिमा निर्वाचित गराउनु पर्ने राष्ट्रिय सहमति हुने बताएका छन्। उनले सत्तारूढ गठबन्धनका बीचमा भएको सहमति प्रधानमन्त्रीले इमान्दारीपूर्वक कार्यान्वयन गरेर एमालेको उम्मेद्वारलाई सहयोग गर्नुपर्ने बताए। साथै पूर्व सहमति अनुसार अबको राष्ट्रपति एमालेबाटै हुने उनको दावी छ।
सरकार गठनका बखत नेकपा एमाले र माओवादीको बीचमा प्रधानमन्त्री राष्ट्रपति सहितका केही पदहरूमा जुन प्रकारको सहमति भएको छ त्यो सहमतिका आधारमा अगाडि बढ्ने कुरा नै मुलुकको लागि सुखद हुन्छ। त्यो नै आजको आवश्यकता हो, त्यही नै हो सहमति। होइन, म पात्रको बारेमा कुनै प्रतिक्रिया व्यक्त गर्न चाहँदैन। नेकपा एमाले जो उम्मेदवारलाई राष्ट्रपतिको रूपमा प्रस्तावित गर्छ त्यो उम्मेदवारलाई निर्वाचित गर्ने सन्दर्भमा नेकपा माओवादीको जिम्मेवार भूमिका रहन्छ भन्ने कुरा हाम्रो अपेक्षा हो। होइन, नेकपा एमाले उठाएको उम्मेदवारलाई निर्वाचित गर्ने सहमति नै आजको सन्दर्भमा राष्ट्रिय सहमति हो।
पुरानो पाँच दलीय गठबन्धन भत्किएपछि एक्लो बनेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नाम भावी राष्ट्रपतिका लागि चर्चामा आएपछि नेकपा यसले पनि आफ्नो दावी गरेको छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले राष्ट्रपति पदका लागि आफ्नो पार्टीको पनि दावी रहेको बताएका छन्। उनले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुका लागि उपयुक्त दल आफूहरू भएको र उपयुक्त पात्र पनि अध्यक्ष माधव कुमार नेपाल नै भएको बताएका हुन्।
अब हाम्रो पार्टीका अध्यक्ष वा हाम्रो पार्टीका नेता चाहिँ राष्ट्रपतिका निम्ति योग्य हुनुहुन्न भन्ने कुरा पनि भएन, किनभने त्यसका निम्ति योग्य नै हुनुहुन्छ। पटक पटक प्रधानमन्त्री भएर अनुभव गरेका व्यक्तिहरू, संविधान निर्माणमा भूमिका खेलेका व्यक्तिहरू र लामो राजनीतिक इतिहास भएका राष्ट्रका निम्ति धेरै ठुलो योगदान गरेका व्यक्तिहरू हुनुहुन्छ। त्यसैले उहाँहरूको चर्चा हुने कुरा पनि स्वाभाविक हो र त्यसमा चाहिँ हाम्रो दाबी रहने कुरा पनि स्वाभाविक हो। त्यसैले जुन स्टेचर, जुन हैसियत हाम्रा नेताहरूको छ त्यो हैसियत अनुसार र अहिले जुन पछिल्लो समयमा राष्ट्रिय सहमतिका साथ राष्ट्रपतिको निर्वाचन गरौँ भन्ने विषय छलफलमा छ, त्यस हिसाबले हेऱ्यो भने राष्ट्रिय सहमति जुट्न सक्ने उपयुक्त दल वा उपयुक्त पात्र पनि हाम्रो पार्टीकै नेता हुन सक्छन् भन्ने हिसाबले चाहिँ यसमा पनि हामी ओपन नै छौँ।
यस्तै विपक्षी नेपाली कंग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले पूर्व प्रधानमन्त्रीलाई राष्ट्रपति बन्ने आकांक्षा नराख्न आग्रह गरे। राष्ट्रपति निर्वाचनका सन्दर्भमा कंग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एक ठाउँमा आउनुपर्ने उनको धारणा छ। उनले पुरानो गठबन्धन बिउतिँदा जनमतको कदर हुने र संसदको दोस्रो ठूलो दलले सभामुख र तेस्रो ठूलो दलले प्रधानमन्त्रीको पद लिएको अवस्थामा संसदको पहिलो दल हुनुको नाताले कंग्रेसले नै राष्ट्रपति पद पाउनुपर्ने बताएका छन्।
राष्ट्रपति पदमा हाम्रो उम्मेदवारी रहन्छ र अहिलेको बेलामा नेपाली काङ्ग्रेस पार्टीले सार्ने उम्मेदवारलाई अहिलेको गठबन्धनमा रहेको दलमध्येको माओवादी पार्टी, जसको अध्यक्ष यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले समेत समर्थन गरेर जाँदै गर्दा त्यसले केही सन्देश दिन्छ भन्ने कुरामा हामी प्रश्न छौँ। पहिलो कुरो, जनताको बिचमा जाँदै गर्दाखेरि नै जे वचनबद्धता राखिएको थियो हामी सँगसँगै जान्छौँ भनेर त्यो जनमत बमको चाहिँ एउटा कदर हुन्छ एक। दोस्रो कुरो के हो भने नेपाली काङ्ग्रेस पार्टी के जान्दछ र देशले के जान्दछ भने आज संसदमा तेस्रो दलले देशको प्रधानमन्त्रीको जिम्मेवारी लिइरहेको छ, दोस्रो दलले संसदको दोस्रो दलले सभामुखको जिम्मेवारी लिइरहेको छ भने पहिलो दलले देशको प्रधानमन्त्री राष्ट्रपति लिने भन्ने कुरा त्यो बढी स्वाभाविक देखिन्छ। र सम्माननीय प्रधानमन्त्री आफैले पनि के कुरा गम्भीरतापूर्वक हेक्का राख्नुहुन्छ र हामीले कम्तीमा राखेका छौँ भने प्रधानमन्त्रीको अधिकार चाहिँ प्रधानमन्त्रीसँगै हुनुपर्छ, प्रधानमन्त्रीको शक्तिलाई प्रयोग गर्ने, इन्जोय गर्ने काम चाहिँ बालुवाटारमा हुनुपर्छ, बालकोटमा होइन भन्ने कुराबाट अब सहज अवस्था बनाउने हो भने एक खालको पिजडाबाट अब बाहिर निक्लिएर नेपालको प्रधानमन्त्री साँचो अर्थमा बलियो प्रधानमन्त्री भएर बालुवाटारबाट सिंहदरबारबाट चलाउनुपर्छ भन्ने हो भने नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवारलाई चाहिँ समर्थन गरेर जानुपर्छ।
अबको राष्ट्रपति कसलाई बनाउने भन्ने अन्तिम निर्णय सरकारको नेतृत्व गरिरहेको माओवादीको हातमा रहेको छ। राष्ट्रपतिमा दलहरूले आफ्नै दावी गरिरहेको भए पनि माओवादी केन्द्रले भने राष्ट्रपतिका सन्दर्भमा राष्ट्रिय सहमति खोजिरहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा सांसद शक्ति बस्नेतले राष्ट्रपतिका लागि राजनैतिक दलभन्दा बाहिर गएर सहमति खोज्न नहुने प्रतिक्रिया दिएका छन्। गत पुस 10 गते सरकार बन्दाको अवस्था र आजको अवस्था फेरबदल भइसकेको भन्दै उपमहासचिव बस्नेतले बदलिदो परिस्थितिले सहमतिको माग गरेको बताएका हुन्। देशमा देखिएका चुनौतीहरूको समाधानका लागि पनि राष्ट्रिय सहमति आवश्यक रहेको उनको भनाइ छ।
दोस्रो कुरा, आजको मुलुकको आवश्यकताले यो कुरा गरेको राष्ट्रिय सहमतिको। मुलुकको अवस्थालाई पनि दुई ढङ्गले हेर्दा एउटा संसदमा पुस 10 गते जे स्थिति थियो केही चेन्ज आइराखेको छ, केही परिवर्तन भएको छ। 26 गतेसम्म गइपुग्दा विपक्षमै रहेको पार्टीले समर्थनसहित विपक्षमा बस्ने निर्णय गरेको एउटा स्थिति भयो। 10 गते सरकारलाई समर्थन गरेर 11 गते सरकारमा सहभागी भएको पार्टी सरकारबाट बाहिरिएको स्थिति छ भन्दा 10 गतेदेखि यहाँसम्म आइपुग्दा घटनाक्रमहरू केही चाहिँ नयाँ नयाँ बनेका छन्, परिस्थितिमा केही बदलाव आएको छ। त्यो यो बदलाव भएको स्थितिले पनि राष्ट्रिय सहमतिको माग गरेको छ भन्ने दोस्रो कुरा हो भने आज मुलुकको समग्र राजनीतिक अवस्था, आर्थिक अवस्था, शान्ति प्रक्रिया यावत प्रश्नहरू सवालहरू छन्, यो सबै कुराले राष्ट्रिय सहमतिको माग गरेको हो। त्यसकारण राष्ट्रिय सहमति अमुक व्यक्तिको लागि होइन, जहाँनिर राष्ट्रिय सहमति हुन्छ त्यहाँनिर गरौँ भन्ने कुरा हो। तर जहाँनिर हुन्छ त्यहाँनिर गरौँ भन्नुको अर्थ फेरि अहिले दलभन्दा बाहिर जाउँ भने पनि होइन।
फागुन 25मा राष्ट्रपतिको र चैत 3मा हुने उपराष्ट्रपति निर्वाचनका लागि प्रमुख दलहरूसँगै अन्य दलहरूले पनि दावी गरिरहेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले राष्ट्रपतिका लागि दलहरू समक्ष प्रस्ताव राखिरहँदा जनता समाजवादी पार्टी जसपाले उपराष्ट्रपति पदका लागि आफ्नो दावी पेश गरेको छ। उनीहरूले पनि यस विषयमा अन्य दलका शीर्ष नेताहरूसँग छलफल तीव्र पारेका छन्। राष्ट्रपतिको निर्वाचनलाई लिएर आम निर्वाचनपछि बनेको नयाँ गठबन्धन पनि अलमलमा परेको छ। फागुन 25मा हुने राष्ट्रपति निर्वाचनमा आफ्नो दलको उम्मेद्वारले जित्ने दावी नेताहरूले गरिरहेको भए पनि मुलुकको तेस्रो राष्ट्रपति कुन दलबाट को बन्छ भन्ने कुरा अहिलेसम्म पनि अनुत्तरित रहेको छ।
फागुन 25मा हुने राष्ट्रपति निर्वाचनका लागि 13 गते उम्मेदवारी दर्ता गर्ने दिन तोकिएको छ। आगामी शनिबार हुने उम्मेदवारी दर्ताका लागि विभिन्न राजनीतिक दलहरू सक्रिय भएका छन्। विशेष गरी सत्तारूढ दल र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेससँगै मधेस केन्द्रित पार्टीहरू सक्रिय भएका हुन्। तर कुन दलबाट को राष्ट्रपति बन्छ भन्ने अझै पनि अनुत्तरित रहेको छ। सत्तारूढ दलदेखि विपक्षी दलका बीचमा सहमति नजुटे पनि भावी राष्ट्रपतिका लागि दर्जनौं नेताहरूको नाम चर्चामा आएको छ।
फागुन 25 गते राष्ट्रपति निर्वाचनका लागि 13 गते उम्मेदवारी दर्ता गर्ने दिन तोकिएको छ। आगामी शनिबार हुने उम्मेदवारी दर्ताका लागि विभिन्न राजनैतिक दलहरू सक्रिय भएका छन्। विशेष गरी सत्तारूढ दल र प्रतिपक्ष नेपाली कंग्रेससँगै मधेस केन्द्रित पार्टीहरू सक्रिय भएका हुन्। राष्ट्रपतिका लागि उम्मेद्वार छनौट गर्न पार्टीभित्र दौडधुप बढेको छ। मुख्य गरी अहिलेको सत्तारूढ दलभित्रै सहमति जुट्न सकेको छैन। यसको फाइदा नेपाली कंग्रेसले लिने सम्भावना पनि बढ्दै गएको छ। यसबीचमा भावी राष्ट्रपतिका लागि हालसम्म विभिन्न दलका नेताहरूको नाम चर्चामा आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिका लागि माधव कुमार नेपाल र सुभाष नेम्बाङको नाम अघि सारेका छन्। बुधबार बिहान प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटमा उनले राष्ट्रपतिका लागि दुई नेताको नाम अघि सारेका हुन्। प्रधानमन्त्री प्रचण्डले भने जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग सल्लाह गर्ने जवाफ दिएका छन्। राष्ट्रपतिको निर्वाचनको लागि यही फागुन 13 गते मनोनयन दर्ता गर्ने निर्वाचन आयोगको कार्यतालिका छ। त्योभन्दा अघि नै एमाले र नेकपा एस एक हुने गरी गृह कार्य गर्दैछन् भने कंग्रेस राष्ट्रपति आफूले पाउनुपर्ने दाबी गर्दै आएको छ। कंग्रेसको तर्फबाट पनि उम्मेद्वार टुङ्गो लागिसकेको छैन। पार्टी सभापति शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल र कृष्ण सिटौलाको नाम चर्चामा छ। यता नेकपा एस र एमाले एक हुने सन्दर्भमा नेपाल पनि बिस्तारै लचक बन्दै आएको जस्तो माधव नेपालको अभिव्यक्तिले देखाउँछ। तर विगतमा ओलीसँगको कटुता भुलेर नेता नेपालले ओलीलाई विश्वास गर्छन् वा गर्दैनन् त्यो भोलिको दिनले देखाउने नै छ। राष्ट्रपति चयनका लागि दलहरूको पछिल्ला व्यस्ततालाई विश्लेषकहरूले अनावश्यक दौडधुपको संज्ञा दिएका छन्। राष्ट्रपतिको उम्मेद्वार मनोनयन दर्ता 4 दिन बाँकी रहँदा उम्मेद्वारको स्पष्ट तस्बिर बन्न सकेको छैन। द्रुत गतिमा भइरहेका दलहरूको आन्तरिक छलफलले मुलुकको राजनीति यति बेला राष्ट्रपतिको चुनावमय बनेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाललाई राष्ट्रपति बन्न आग्रह गरेको खबर सेलाउन नपाउँदै लोकतान्त्रिक समाजवादी पार्टी लोसपा राष्ट्रपतिको उम्मेद्वार बनाइदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न पुगेका छन्। लोसपाले पार्टी अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रपतिको साझा उम्मेद्वार बनाउन प्रधानमन्त्री प्रचण्डसँग प्रस्ताव गरेको छ। यता माधव नेपाललाई उम्मेद्वार बनाउने विषय निष्कर्ष नजिक पुर्याउने उद्देश्यले नेकपा एसका नेता किसान श्रेष्ठले ओलीलाई भेटेका छन्। एमालेसँग प्रधानमन्त्री र सभामुखमा आलो पालो र राष्ट्रपति 5 वर्षका लागि उसलाई दिने सहमति भङ्ग हुने निश्चित जस्तै भएको छ। कंग्रेसले पनि प्रचण्डलाई विश्वासको मत दिएका कारण माओवादी उतै ढल्किने संकेत देखिएको छ। राष्ट्रपतिको उम्मेद्वार छनौटका कारण सत्ता समीकरण बदलिने, नेकपा एस एकीकृत समाजवादी पुरानै घर फर्किने, एमालेको नेतृत्वमा सरकार बन्ने अथवा एमाले प्रतिपक्ष नै रहेर कंग्रेसको नेतृत्वमा सरकार बन्ने अथवा यी बाहेकका अन्य विकल्पबारे नेताहरू आन्तरिक छलफलमा छन्।
देशका राजनीतिक दलहरू राष्ट्रपति निर्वाचनमा केन्द्रित भएका छन्।
फागुन 25 गते हुने निर्वाचनको कार्यतालिका पनि सार्वजनिक भइसकेको छ। यो सँगै दलहरूको दौडधुप पनि सुरु भएको छ। विशेष गरी सत्ताको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्र राष्ट्रपतिका सवालमा राष्ट्रिय सहमति गर्ने अडानमा छ। तर सत्तारूढ दल नेकपा एमाले भने आफ्नै उम्मेद्वारका नाममा सहमति गर्नुपर्ने दावी गर्दै आएको छ। कंग्रेस र माओवादी दल पनि राष्ट्रपतितर्फ ध्यान दिइरहेका छन्।
देशका राजनीतिक दलहरू राष्ट्रपति निर्वाचनमा केन्द्रित भएका छन्। फागुन 25 गते हुने निर्वाचनको कार्यतालिका पनि सार्वजनिक भइसकेको छ। यो सँगै दलहरूको दौडधुप पनि सुरु भएको हो। विशेष गरी सत्ताको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्र राष्ट्रपतिका सवालमा राष्ट्रिय सहमति गर्नुपर्ने अडानमा छ। तर सत्तारूढ दल नेकपा एमाले भने आफ्नै उम्मेद्वारका नाममा सहमति गर्नुपर्ने दावी गर्दै आएको छ। काङ्ग्रेस र मधेसवादी दल पनि राष्ट्रपतिको कुर्सीतर्फ नै ध्यान दिइरहेका छन्। यस्तै फरक फरक दलका आफ्नै अडानका कारण पुरानै गठबन्धन बिउतिने सम्भावना पनि बढ्दै गएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मध्ये को पहिला प्रधानमन्त्री हुने भन्ने विवादले पुस 10 मा पाँच दलीय गठबन्धन टुटेको थियो। प्रचण्डलाई प्रधानमन्त्री बनाउन एमाले सहमत भएपछि नयाँ गठबन्धन बन्यो, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनता समाजवादी, जनमत र नागरिक उन्मुक्ति पार्टी पनि सहभागी भए। तर 2 महिनामै यो गठबन्धन भत्किएर पाँच दलीय गठबन्धन बिउतिने परिस्थिति बन्दै गएको छ। यद्यपि अझै पनि सत्ता गठबन्धन जोगाउने प्रयास भइरहेको एमालेका नेताहरूले बताउने गरेका छन्। बुधबार बिहान प्रधानमन्त्री प्रचण्डसँग भएको भेटमा पनि एमाले अध्यक्ष ओलीले माधव कुमार नेपाललाई राष्ट्रपति बनाएर गठबन्धन जोगाउने प्रस्ताव राखेका थिए। राष्ट्रपतिको विषयमा सहमति जुट्न नसकेपछि सत्ता गठबन्धन भत्किने अन्तिम अवस्थामा पुगेको हो। बुधबार साँझ बालुवाटारमा बसेको काङ्ग्रेस शीर्ष नेताहरूसँगको छलफलमा पाँच दलीय गठबन्धन बिउताउने बारे छलफल सुरु भएको हो। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने माओवादीले अडान लिएपछि सत्ता गठबन्धनमा विवाद आएको थियो। तर ओलीले आफैले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति बनाउने गरी एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई प्रस्ताव गरेका थिए। तर ओलीले राष्ट्रपतिमा माधव नेपालको नाम अघि सारेर पाँच दलीय गठबन्धनमा असहमति बढाउन खोजेको माओवादीको बुझाइ छ। बुधबार साँझ प्रधानमन्त्रीसँग छलफल गर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति पूर्णबहादुर खड्का लगायतका नेताहरू बालुवाटार पुगेका थिए। बुधबार नै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीसँग छलफल गरेका थिए। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको झण्डै 2 घण्टा लामो छलफलमा एमाले अध्यक्ष ओलीले आपसी विश्वास कायम राख्न पनि 10 पुसमा भएको सहमति कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका थिए। त्यो दिन प्रचण्डले प्रधानमन्त्रीमा दावी गर्न जानुअघि एमालेलाई राष्ट्रपति दिने सहमति भएको थियो। यो सँगै अन्य दलहरू पनि राष्ट्रपतितर्फ केन्द्रित भएका छन्। बुधबार बिहान मात्र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेताहरू पनि आफ्नो अध्यक्ष महन्त ठाकुरको नाममा सहमति जुटाउन प्रस्ताव लिएर धुम्बाराही पुगेका थिए। साँझ एकीकृत समाजवादीका नेताहरू आएपछि दबावमा परेका काङ्ग्रेस नेताहरूले प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गरेका हुन्। एकीकृत समाजवादीका नेताहरूलाई भेटेपछि काङ्ग्रेस नेताहरू बालुवाटारमा पुगेका थिए। यसअघि एक्लै संवाद गर्दै आएका प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बुधबारको भेटमा पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव शक्ति बस्नेतलाई पनि सहभागी गराएका थिए। सत्ता समीकरण भत्काएर पुरानै गठबन्धन बिउताउने तयारीमा राजनीतिक दलहरू छन्। विशेष गरी काङ्ग्रेसले राष्ट्रपति पाउनका लागि गठबन्धन बिउताउने तयारी भइरहेको हो। एमाले पनि राष्ट्रपतिमा आफ्नो अडान कायम राखेपछि यो अवस्था आउन लागेको हो। यसपछि देशको राजनीतिले कस्तो मोड लिन्छ त्यो भने हेर्न बाँकी छ।
राष्ट्रपति निर्वाचनका कारण फेरि यति बेला मुलुकको राजनीति उथल पुथल देखिने भएको छ। कंग्रेसको साथ पाएर बलियो भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कंग्रेस सहितको पुरानै गठबन्धन बिउताउने अन्तिम कसरतमा जुटेका छन्। कुनै राजनीतिक चमत्कार नभएमा अब कंग्रेस, माओवादी, एकीकृत समाजवादी, लोसपा र राष्ट्रिय जनमोर्चा सहितको आम निर्वाचन अघिको गठबन्धन बन्ने सम्भावना प्रबल देखिएको छ। केही दिन यता माओवादी र एकीकृत समाजवादीका नेताहरूसँग भएको सकारात्मक छलफलपछि कंग्रेस आफ्नो मिसन पूरा हुने भन्दै हौसिएको छ। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।